औपचारिकता नगरिकन हामी वृक्षारोपण गर्न चाहिँ गइरहेका चाहिँ छौँ र यसको बारेमा अलिकति केही भनिदिनु हुन म यस रोटरी क्लब त्रिपुरेश्वरका अध्यक्ष, एकदमै एक्सन ओरिएन्टेड अध्यक्ष भुवन कुमार श्रेष्ठज्यूलाई चाहिँ केही दुई शब्द राख्न चाहिँ अनुरोध गर्दछु।
धन्यवाद हाम्रो सेक्रेटरी श्री सुनिल शाक्यज्यू र आजका चेयरपर्सन हाम्रो अग्रज श्री सन्तोष दाई, उहाँको प्रेरणाले नै म आज यहाँसम्म पुगेको हुँ। र हाम्रो नेपाल रोटरीका डिजी श्री राजीव पोखरेलज्यू, उहाँले पनि मलाई रोटरीमा अगाडि बढाउनको लागि धेरै मौका दिनुभएको थियो। त्यस्तै गरेर मेरा निम्त स्वीकारेर आउनुभएका, अब म सबैको नाम एकचोटि लिनै पर्छ किनभने मलाई सम्झेर आउनुभएको मेरा रोटरी साथीहरू त हुँदै हुनुहुन्छ। त्यस्तै गरेर अब म यताबाट सुरु गर्छु। हरिवंश मदन दाई त हाम्रो रोटरी नै हो, म चाहिँ त्यो भन्दिनँ। हाम्रो रमेश दाई, रमेश खरेलजी आउनुभएछ, उहाँलाई पनि स्वागत गरिदिउँ। त्यस्तै आएर विजय कायस्थजी, अनि त्यसै आएर हाम्रो वडाका सम्पूर्ण के अरे टोल समितिका अध्यक्ष, त्यसमाथि आएर हाम्रो अग्रज मलाई एकदम प्लान्टेसनमा च्यालेन्ज गर्दै हुनुहुन्छ, उहाँ हुनुहुन्छ वडा अध्यक्ष श्री हिराकाजी तन्दुकार। उहाँले नै मलाई च्यालेन्ज गर्नुभएकोले मैले आज म यो स्थितिमा पुगेको छु। र उहाँलाई आज यही स्टेजबाट मैले के भन्न चाहन्छु भने, कुनै पनि मैले गल्ती गरेँ, कुनै पनि मेरो बोट बिरुवा मऱ्यो र कसैले केही गर्यो भने तुरन्त मलाई फोन गर्नुहोस्। विदिन 2 दिनभित्र, आजकल एक दिन चाहिँ भन्न मिल्दैन किनभने लकडाउन छ, त्यही कारण 2 दिनभित्र म चाहिँ त्यो बिरुवाको मर्मत गर्नेछु। त्यस्तै गरी मेरो निम्ति स्वीकार गरेर आउनुभएका श्रीका प्रबन्ध निर्देशक श्री विजय दाईलाई पनि म स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर गणेश दाईलाई पनि स्वागत गर्न चाहन्छु र अरू सम्पूर्ण साथीहरूलाई, राजनजीलाई पनि अझ विशेष मेरो फ्याक्ट्रीको साथी हुनुभएको उहाँलाई पनि स्वागत गर्न चाहन्छु। अब यो ग्रिन त्रिपुरेश्वर मेरो दिमागमा कसरी आयो भन्ने कुरा तपाईँहरूको जिज्ञासा होला। यो चाहिँ लकडाउनमा म घर बस्ने भएकोले मेरो वाइफ, मेरो जीवनसाथी, उसलाई चाहिँ पहिल्यैदेखि गार्डनिङ सोख। यसपालि लकडाउनमा के गरियो भने म घरै नबस्ने मान्छे लकडाउनले घर बसालिदियो। अब काम के गर्ने भन्दा त उही श्रीमतीको पछि लगाएर कहिले के बोट सारेछ, कहिले के बोट सारेछ, कहिले के गर्दा गर्दा मैले सोचेँ, मैले यसो या म त अध्यक्ष बन्न लागेको, के गर्ने त भन्दाखेरि त्रिपुरेश्वर ग्रिन त्रिपुरेश्वर बनाउने ल अभियान म चलाउँछु। र यो अभियान चलाउँदाखेरि मैले मात्रै साथ होइन कि सम्पूर्ण साथीभाइहरूले जम्मैले मलाई डोनेसन दिनुभएको छ। एउटा बोटको मैले 5000 रुपियाँ उठाउने मैले निर्णय गरेको छु। त्यो 5000मा 2000 रुपियाँ यो फलामको, 1000 रुपियाँ बोटको र 500 रुपियाँ रोपाइँ गरेर 1500 रुपियाँ खर्च र 3500 रुपियाँ खर्च भयो। 1500 रुपियाँ चाहिँ 3 वर्षलाई मैले नै जिम्मा लिएर यो मेन्टेनेन्स गर्ने। वडा अध्यक्षज्यूलाई भन्छु, हामीसँग बजेट छ, हजुरले मलाई खबर गर्नु, कहीँ पनि हामी प्लान्टेसन गर्छौँ। यो त्रिपुरेश्वर एरियामा हजुरले जहिले भन्नुहुन्छ, उहाँ हाम्रो सिपी सन्तोष दाईलाई भन्नु होला, मैले काम गरेन भने हजुरले कम्प्लेन गर्ने उहाँ नै हो, कम्प्लेन गर्नै पर्छ। यदि राम्रो काम भएन भने हजुरहरूले कम्प्लेन गर्नै पर्छ। त्यही कारण चाहिँ आज हजुरहरूको हातबाट जुन वृक्षारोपण हुन्छ, हजुरहरूले चाहनुभयो र आफ्नो नाम राख्न चाहनुहुन्छ भने हजुरहरूले धेरै पैसा होइन, जम्मा 5वटा पछि 3टा सुन्ना, 5 रुपियाँको पछि 3टा सुन्ना दिनुभयो हुन्छ। त्यस कारण चाहिँ अहिले जस्तै आज श्री विजय दाईले 10वटा दिनुभएको छ, त्यसको लागि ताली बजाएर उहाँलाई उ गरौँ। त्यस्तै गरेर हाम्रो मेम्बर यो एरियाको भनौँ, अरू त मैले हाम्रो मेम्बरहरू छँदैछ, जस्तै गणेश दाईले अहिले भर्खर हात उठाउनुहुन्छ, उहाँले 5वटा स्पोन्सर गरिदिनु भयो। त्यसै गरेर हाम्रो नानी दाईले उहाँले 5वटा स्पोन्सर गर्नुभयो। र त्यसै गरेर हाम्रो एभरेस्ट ग्यास एभर सेफले 5वटा स्पोन्सर गर्नुभएको छ। त्यस्तै स्पोन्सरको क्रम भइरहेको छ। यो कुनै ठुलो कुरो होइन, यो आफ्नो मनले दिने हो, नामले केही हुँदैन। मेरो त नामै छैन, मैले पनि गरेको छु, मैले भन्दिनँ कतिवटा भनेर। त्यही कारण चाहिँ यो नाम भनेको, त्यही कारण चाहिँ यो त्रिपुरेश्वरमा तपाईँहरूले चाहिँ कुनै पनि कमी आएमा मलाई भनिदिनु होला। त्यसको संरक्षण हाम्रो मदन किशोर हरिवंश दाई पनि हुनुहुन्छ, उहाँले बेला बेलामा मलाई भस्कसाइराख्नु भएकोले आज मैले दाई कुन दिन गरौँ भनेर उहाँले बुधबार छान्नु भएकोले मैले गरेँ। तर बुधबार छान्दाखेरि सबैले के भने भुवनको बर्थडेमा गऱ्यो भने आज बर्थडे पनि परेको रहेछ, त्यही कारण चाहिँ हजुरहरूले गर्नु भएन। Thank you. र यति भन्दै धेरै कुरा उ नगरिकन हामी सबै आउनुभएको उहाँ सबै हजुरहरूले पनि वृक्षारोपणमा भाग लिइदिनु, आफ्नो आफ्नो हजुरहरूलाई मनपर्ने बोट र मनपर्ने ठाउँमा हजुरहरूले रोप्न सक्नुहुन्छ। बाँकी चाहिँ अब हाम्रो अहिले गरिहाल्छ, किनभने एउटा चिन्ह हुन्छ, यो बाटो हिँड्दाखेरि ए मैले रोपेको भनेर कत्रो भयो, यसो सम्झनाको लागि चाहिँ हजुरहरूलाई बोलाएको, सबै सम्पूर्ण निम्ता स्वीकार गरेर आउनुहुन्छ। हस्, यति भन्दै म
हस्, धन्यवाद प्रेसिडेन्टज्यू। उहाँको ग्रिन त्रिपुरेश्वरको कन्सेप्ट।
चाहिँ को कुरा बारेमा प्रकाश पारिदिनु भयो। अब हाम्रो सामु चाहिँ यो 32 रोटरी डिस्ट्रिक्ट 3292 का डिस्ट्रिक्ट गभर्नर रोटरियन राजीव पोखरेलज्यू हुनुहुन्छ। पोखरेल सरलाई पनि केही दुई शब्द राखिदिनु हुन म अनुरोध गर्छु।
नमस्कार। सर्वप्रथम म यहाँहरू सबैलाई नमस्कार गर्न चाहन्छु र म सम्बोधन चाहिँ नि म गर्न चाहन्न अहिले टाइम भएको हुना। र सर्वप्रथम म हाम्रो रोटरी क्लब त्रिपुरेश्वरलाई धेरै धेरै बधाई दिन चाहन्छु। यति राम्रो कार्यक्रम आज गर्नुभएको छ र हामीले पक्कै पनि अहिले इन्भाइरोमेन्टको लागि संसारभरि नै धेरै नै प्रश्नहरू उठिराखेको हुनाले यो इन्भाइरोमेन्ट सम्बन्धीमा हामीले चाहिँ नि बढी ध्यान दिनुपर्ने देखिया पनि छ। र अहिले रोटरी इन्टरनेसनलले पनि यो वर्षदेखि हामीले काम गर्ने, हामी एजुकेसनमा, हामी लिट्रेसीमा, त्यसै गरिकन हामी हेल्थमा अनि बच्चाहरूको हेल्थको कुराहरूमा धेरै कुराहरूमा हामी काम गर्छौँ भनेदेखि इन्भाइरोमेन्टमा थिएन। यो वर्षदेखि रोटरी इन्टरनेसनलले इन्भाइरोमेन्टलाई पनि हामी रोटरियनहरूले संसारभरि चाहिँ नि केही न केही हाम्रो योगदान हुनैपर्छ भनेर यो उहाँले चाहिँ यो वर्ष हाम्रो फोकस एरिया भन्छौँ, त्यो फोकस एरियाभित्र उहाँहरूले चाहिँ यसलाई पनि इन्क्लुड गरिदिनु भएको छ। त्यसै कारणले यो एकदमै एउटा महत्त्वपूर्ण कार्यक्रम छ आजको यो कार्यक्रम, जसमा हामीले आज रुख रोपेर काठमाडौँलाई अझ हरियो पार्नको लागि जुन सोच बनाएर हामी अगाडि बढेका छौँ र यसको लागि म भुवनजीलाई एकदमै बधाई दिन चाहन्छु। उहाँ यति एक्टिभली यसमा लाग्नु भएको छ र म उहाँलाई पुरा मेरो सपोर्ट छ, डिस्ट्रिक्टको पुरा सपोर्ट छ र यस्ता कार्यक्रमहरू म अरू क्लबहरू र अरू रोटरियनहरूलाई पनि अगाडि बढाउनको लागि म आह्वान गर्दछु र हामी एज अ डिस्ट्रिक्टको लेभलबाट हामी पक्कै पनि त्यसमा सपोर्ट गर्नेछौँ। यति भन्दै म फेरि रोटरी क्लब त्रिपुरेश्वरलाई धेरै धेरै बधाई दिन चाहन्छु र आज यहाँ आउनुभएका समस्त विशिष्ट साथीहरू जो हुनुहुन्छ, विशिष्ट व्यक्तित्वहरू जो हुनुहुन्छ, उहाँहरूलाई पनि आइदिनु भएकोमा रोटरी डिस्ट्रिक्ट 3292 को तर्फबाट म धेरै धेरै बधाई धन्यवाद दिन चाहन्छु र बिदा हुन चाहन्छु। नमस्ते, जय रोटरी।
हस्, धन्यवाद राजीव सर। उहाँले चाहिँ हाम्रो फोकस एरिया विभिन्न 7वटा फोकस एरिया मध्ये वातावरण संरक्षण पनि हाम्रो फोकस एरिया हो। त्यस अन्तर्गतको यो कार्यक्रम गर्न लागेकोमा चाहिँ त्रिपुर सरलाई चाहिँ धन्यवाद दिनुभयो। र हामीबिच चाहिँ एकदमै प्रख्यात व्यक्तित्वहरू हुनुहुन्छ, हास्यव्यङ्ग्य विधाका एकदमै लेजेन्ड होइन, मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यजी हुनुहुन्छ। उहाँहरूलाई पनि आफ्नो दुई शब्द राखिदिनु हुन म अनुरोध गर्छु। मदन कृष्ण श्रेष्ठ सरलाई चाहिँ मैले अनुरोध गरेँ पहिला चाहिँ, त्यसपछि हरिवंश सरलाई चाहिँ।
सबैलाई नमस्कार। सबैलाई नमस्कार। भुवनजीलाई ह्याप्पी बर्थडे टु you. तपाईँको जन्मदिनमा राम्रो काम हुँदैछ यहाँ। रोटरी क्लब हो त्रिपुरेश्वरमा हामी फाउन्डर मेम्बरको रूपमा पहिलादेखि नै संलग्न थियौँ। अहिले राम्रो कामको थालनी गरेको छ कि सहर एकदम सुक्खा ड्राई थियो, ड्राई भइरहेको थियो। यो रुख रोपेपछि हराभरा हुन्छ, आँखालाई पनि राम्रो, मनलाई पनि राम्रो, स्वास्थ्यलाई पनि राम्रो यो काम भइरहेको छ। अब मेन यो सुरु त भयो, यसको लागि पालन पोषण एकदम गाह्रो छ, त्यसमा चाहिँ विशेष ध्यान दिनुपर्छ। फेरि आज त हामी रोपेर जान्छौँ, यसलाई दुई तिन वर्ष त एकदम हेरविचार गर्नुपर्छ। त्यसको लागि पनि प्रतिबद्धता जाहेर गरेको खुसी लागेको छ। काम सुरु गरौँ, राम्रो हुन्छ। सबैलाई शुभकामना, बधाई।
मदन दाईले जे जे भन्नुभयो मेरो पनि त्यही हो कुरा। यहाँ बसेर बोल्नु कि जस्तो लागेको थियो, फेरि त्रिभुवनको शालिग पनि त्यहाँ छ, फेरि दुईवटा त्रिभुवन होला भनेर। अनि त्यही त त्रि त्यहाँ भुवन यहाँ त्रिभुवन भयो। र आज यो त्रिपुरेश्वर रोटरी क्लबले चाहिँ हजारौँ वर्षसम्म सम्झिरहने काम गर्न लाग्नु भएको छ। र रुख भनेको यस्तो चिज हो, अब हामीले रुखको विषयमा वर्णन गर्नै सक्दैनौँ। हाम्रो विशेष गरिकन काठमाडौँ चाहिँ कङ्क्रिटको सहर भइसकेको छ, अस्तव्यस्त, कतै पनि केही पनि हरियाली भन्ने पनि हराइसक्यो। हरियाली देख्नुको लागि यो हरियो टी सर्ट लाउनुपर्छ र मेरो नाम पनि हरि नै त्यही कारणले राख्यो होला। पछि हरियाली मासिन्छ अनि मान्छेको नाम पनि हरि राख्यो भनेदेखि अलिक कमसेकम अलिकति हरि भयो भने बाँच्छ कि भनेर होला। तर आजकल केही वर्षदेखि, एक दुई वर्षदेखि चाहिँ काठमाडौँमा हरियोपन अलिकति देख्न थालिएको छ। जस्तो यो महाराजगञ्जको बाटोतिर, सानेपाको बाटोतिर, यता रिङ रोडतिर पनि र यता एयरपोर्ट जाने बाटोतिर हरियो रुखहरू उम्रिन थालेका छन्। हामी जत्रै जत्रै भएको छन्, हामीभन्दा धेरै ठुलो हुन पाएका छैनन्। र त्यस कारणले यो त्रिपुरेश्वर भनेको यस्तो ठाउँ हो कि 0 0 यहीँबाट सुरु हुन्छ। किलोमिटरको हिसाब गर्दाखेरि त्रिभुवनको शालिगबाट, त्रिभुवनको चोकबाट जिरो को हिसाब गर्ने रहेछ भनेपछि त्यो ठाउँ त्यो सबै दृष्टिकोणले एकदमै इम्पोर्टेन्ट ठाउँ हो र राजधानीको एउटा मुटु हो र यहाँबाट सबैतिर जाने बाटोहरू पनि यहीँबाटै जानुपर्ने भएको हुनाले यो ठाउँ हरियो हो भनेदेखि देशै हरियो भएको जस्तो हुन्छ। र यो हरियो कसले गर्यो त भन्ने पछि कुनै कुनै बेलामा हाजिर जवाफ प्रतियोगिता पनि सोध्ला, त्रिपुरेश्वर रोटरीले गर्यो भन्ला। अनि त्यही बेलामा अध्यक्ष को थियो भने भुवन श्रेष्ठ भन्ने हुनुहुन्थ्यो भनेर अनि हाजिरी जवाफमा सोध्छ होला सायद पछि, उहाँको नाम आउँछ पछि। र यो काम एकदमै राम्रो काम हो, पवित्र काम हो। र यो पवित्र कामको लागि चाहिँ 10वटा रुख चाहिँ महासञ्चारबाट हामीले चाहिँ स्पोन्सर गर्ने निर्णय गरेको छौँ। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हरिवंश आचार्य सर र मणिकृष्ण श्रेष्ठ सर। एकदमै उहाँहरूको सहयोग सपोर्टले चाहिँ यो वृक्षारोपण कार्यक्रम, हरियालीको कार्यक्रम चाहिँ सफल हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ र रोटरी क्लब त्रिपुरेश्वरले कम्तीमा 3 वर्षसम्म यसको हेरचाह गर्ने भनेर पनि हामीले प्रतिबद्धता गरिसकेका चाहिँ छौँ। ल, अब यसै क्रममा हाम्रो वडाबाट वडाध्यक्षज्यू आउनु भएको छ, यस वडाका वडाध्यक्षज्यू र उहाँको पनि एकदमै सहयोग र साथ हामीलाई रहेको चाहिँ छ र यो वडाको तर्फबाट उहाँले हामीलाई जुन सहयोग गर्नुभएको छ त्यसलाई पनि मध्यनजर गर्दै आफ्नो भनाइ राखिदिन म वडा अध्यक्षज्यूलाई चाहिँ हार्दिक अनुरोध गरेँ।
सबलाई मेरो वडामा स्वागत छ। बिहानी नमस्कार। मैले धेरै बोलिरहनु पर्दैन। हामी रुख भएका रुख रोप्नै पर्छ र हाम्रो चिन्ह पनि रुखै हो। यसले गर्दाखेरि जसले यो रुख रोप्ने भनेर यहाँ आउनुभयो उहाँलाई धन्यवाद। र उहाँसँग यो रुख रोप्ने भनिरहँदाखेरि मेरो वडामा सल्लाह गर्दाखेरि रुख त रोप्ने, बच्छ कसरी, बचाउने कसरी, बच्ने कसरी भन्दाखेरि यदि बचाउन सक्ने भनेदेखि नरोप्नु। त्यही भएर उहाँले के भने च्यालेन्ज दिएँ म तँलाई भन्छ त्यसले। मैले के भने जब रुख रोपिन्छ त्यसलाई बचाउन सकिँदैन भने रुख रोप्नु बेकार। किन यो भन्यो भने एक वर्ष अगाडि नै हामीले मिलिट्रीको चिफ साहबदेखि लिएर हामी सबै मिलेर वरिपरि त्यहाँ फुल के अरे रुख रोपेको थियौँ। आज हेर्न गयो भने ठुटो छ। यो ठुटो हुनु न कारणले गर्दा उहाँ आउन साथै मैले के भने यदि तपाईँले रुख रोपेर रुख बचाउनुहुन्छ नरोप्नुहोस्, पेटी पनि सानो छ। र मैले उहाँलाई के भने मलाई तिनटै कुरा चाहिन्छ यहाँ, एउटा कुरो हरियो देखोस्, अर्को कुरो मैले चाहिँ यो के अरे हावा बाटो, अर्को चाहिँ यहाँ यो धुलो उडिरहन्छ, मेरो टाउकोमा पर्न सक्छ रुखमा परोस् भनेर उहाँले। त्यही भएर उहाँले चाहिँ त्यो फुल रुख चाहिँ नि सानो रोपौँ, यो यहाँ तार छ, यसले चाहिँ भन्दाखेरि उहाँले चाहिँ हुन्छ भन्नुभएछ। 3 वर्ष मात्रै पुग्दैन यो, किन हामीले रुख धेरै रोपिसकेँ, त्यसले 3 वर्ष मात्रै हो भने होइन, अब 3 वर्ष उहाँले ग्यारेन्टी लिएको छ। त्यसपछि पनि मेरो आफ्नो 20 महिना बाँकी छ, उहाँसँग के भनिरहनु। अरू बात के अरे हाम्रो साथीहरूले जति पनि आज रुख जिम्मा लिएको छ, रुख रोप्ने पैसा लगानी गरेको छ, उहाँहरूले पनि के गर्यो भने आफूले लगानी गरेको आफूले रोपेको रुख त्रिपुरेश्वरमा हुर्केको छ कि छैन भन्ने हेरिदिनु होला भने आशा गर्दै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।
त्यस्तै स्वागत गर्ने क्रममा अहिले भर्खरै आउनुभएका डिआइजी सुनिल श्रेष्ठलाई पनि म स्वागत गर्न चाहन्छु। DIG Sunil Shrestha, thank you.
हस्, अब हामी यो सानो औपचारिक कार्यक्रमको अन्त्यतिर गइरहेका चाहिँ छौँ। यो रोटर्याक्टको र यसको अब हाम्रो रोटर्याक्ट क्लबका अध्यक्षज्यू अङ्कुश अधिकारीज्यू, जो हामी रोटर्याक्ट र रोटरीसँगै मिलेर चाहिँ काम गरिरहेछौँ, उहाँलाई पनि आफ्नो दुई शब्द राखिदिन अनुरोध गर्छु।
धन्यवाद हाम्रो सुनिल सर। उपस्थित सबै अतिथिजनहरू, रोट्र्याक्टर साथीभाइहरू, रोटेरियन सरहरू र यहाँ उपस्थित Rotarian district governor Rajesh Pokharel sir, हाम्रो आदरणीय हरिवंश सर र रमेश सर र उपस्थित आदरणीय सम्पूर्ण अतिथिजनहरूमा म रोट्र्याक्टर अङ्कुश अधिकारी, रोट्र्याक्ट क्लब त्रिपुरेश्वरको अध्यक्षबाट न्यानो नमस्कार। ग्रिन त्रिपुरेश्वर भनेको आफैमा पनि एउटा उत्कृष्ट प्रोजेक्ट हो भन्ने म मान्छु। हाम्रो यो काठमाडौँ सहर अहिले दूषित भइरहँदा काठमाडौँ सहरमा पनि PM 2.5 को मात्रा अझै बढिरहने निश्चित छ र यस्तो अवस्थामा रोटरी क्लब त्रिपुरेश्वरले गर्न लागेको यो ग्रिन त्रिपुरेश्वरको कार्य एकदम सराहनीय छ। त्यसमा त्यो इनिसिएट गर्नुभएकोमा हाम्रो आदरणीय रोटरियन भुवन कुमार श्रेष्ठ सरलाई म एकदमै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु। यस्तो अवस्थामा उहाँले यो प्रोजेक्ट इनिसिएट गर्नु र त्यसलाई आफै पनि यसरी ठुलो रूपमा लिएर जानुभएको एकदम सराहनीय कार्य हो।
हामीले रोटरी क्लब त्रिपुरेश्वरले धेरै ठाउँमा ट्री प्लान्टेसन गरिरहँदा प्लस आफ्नो होम क्लबलाई त्रिपुरेश्वरलाई पनि यसरी हराभरा बनाउने उद्देश्य लिनु भनेको एकदम राम्रो कुरा हो। त्यसमा हाम्रो साथ र सहयोग एकदम रहनेछ। त्यस सँगसँगै हामी रोटरी क्लब त्रिपुरेश्वर र म आफ्नो व्यक्तिगत तर्फबाट पनि रोटरी भुवन कुमार श्रेष्ठ सरलाई जन्मदिनको धेरै शुभकामना दिन चाहन्छु र आगामी दिनहरूमा पनि हाम्रो यो साथ सहयोग रहिरहनेछ। यो सँगसँगै म उहाँलाई सफल कार्यक्रममा पनि शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद रोट्र्याकका अध्यक्ष श्री अङ्कुश अधिकारीज्यू। रोट्र्याकको चाहिँ निकै ठुलो सहयोग रहेको चाहिँ छ हामीलाई पनि। रोट्र्याक र रोटरी मिलेर हामी काम गरिरहेका छौँ र यो आजको कार्यक्रममा हाम्रो टोल सुधार समितिका अध्यक्षज्यू पनि आउनुभएको छ र उहाँको पनि यसमा निकै भूमिका, सुरक्षित गर्नको लागि निकै भूमिका रहन्छ। त्यसबारेमा आफ्नो भनाइ राखिदिनु भनेर म अनुरोध गर्दछु।
धन्यवाद उपराष्ट्रपति महोदय। सम्बोधन यथोचित। रोटरी क्लब त्रिपुरेश्वरले त्रिपुरेश्वरलाई ग्रिन त्रिपुरेश्वर भन्ने भावना अनुरूप हराभरा र स्वच्छ बनाउनको लागि गर्नुभएको कामको लागि त्रिपुरेश्वर टोल सुधार समितिका तर्फबाट म लगायत मेरा सम्पूर्ण टिम र त्रिपुरेश्वर टोलवासीहरूको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसको अलावा अब यो रुख रोपेर मात्र नहुने र यसलाई संरक्षण पनि गर्नुपर्ने भएको हुनाले यस सम्बन्धमा हिजो पनि शुभकामना व्यक्त गर्छु। धन्यवाद।
धन्यवाद। अब म हाम्रो वार्ड अध्यक्ष कहाँ हुनुहुन्छ होला, म अलिकति उहाँलाई जानकारी दिनु। जस्तै मैले अहिले भर्खरै हजुरहरूलाई म जानकारी दिन चाहन्छु, यो वडा कार्यालयको अगाडिपट्टि हामीले यो केस राखेको थियौँ। यहाँबाट के अरे बिरुवालाई बाँदरले जम्मै निकालेर जम्मै ध्वस्त पारिदियो। त्यसपछि मैले के सोचेँ भने यसलाई हटाएर अब बाँदरले पनि गर्न नसक्ने गरी यो मैले जहाँ जहाँ बाँदरले दुःख दिन्छ त्यहाँ यो राख्ने गरी चाहिँ मैले केस बनाएको छु। यो हाम्रो वडा अध्यक्षज्यूलाई देखाउन खोजेको थिएँ, उहाँ कता हुनुहुन्छ? हजुरहरूले बुझ्नुभयो होला हामीले कति प्रगति गरेको छौँ। हामी एक हप्तामा हामीले चेन्ज गर्दैछौँ सबैलाई। Thank you.
हस्, धन्यवाद। टोल सुधार समितिको पनि निकै प्रतिबद्धता हामीले सुन्यौँ र उहाँहरूको सहयोग बिना चाहिँ यो कार्यक्रम सफल हुनलाई चाहिँ गाह्रो।